मंगलबार बिहान भोटेकोशीमा ठूलो बाढी आयो। बाढीले जलविद्युत आयोजना सहित नेपाल चीन मितेरी पुल समेत बगाएको छ। चीनको सीमावर्ती क्षेत्रमा परेको अविरल वर्षाले भोटेकोशीमा बाढी आएको हो। भीषण बाढीका कारण ठूलो जनधन र भौतिक क्षति पनि भएको छ। बाढीका कारण नेपाल विद्युत प्राधिकरण अन्तर्गतका विभिन्न जलविद्युत आयोजनाबाट उत्पादन हुने 200 मेगावाट विद्युत उत्पादन ठप्प भएको छ। यसैगरी यो खबर सामग्री तयार पार्दासम्म 3 जना प्रहरी सहित 18 जना सम्पर्कविहीन भएका थिए। ती मध्येका त्रिशुली नदीमा फसेका 2 जनाको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको बताइएको छ भने नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक हितेन्द्र देव शाक्यका अनुसार 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनाको बाँधमा पनि क्षति पुगेको छ। आयोजनाको पुल चर्किएको र आवतजावत अवरुद्ध भएको छ। यद्यपि टेलरेसमा भौतिक क्षति नभए पनि ग्रेनान थुप्रिएको छ। पावर हाउसमा भने क्षति पुगेको छैन। 60 मेगावाट क्षमताको त्रिशुली 3A आयोजनाको भवनमा बाढी पसेको छ। त्रिशुली 3B substation हिलोले ढाकिएको प्राधिकरणले जनाएको छ। यस आयोजनाबाट पनि विद्युत उत्पादन रोकिएको छ। चिलिमे जलविद्युत आयोजनाको पावर हाउसमा पानी पसे पनि त्यति ठूलो क्षति नभएको बताइएको छ। तर त्रिशुली किनारमा रहेको प्रसारण लाइनको एउटा बाइपास टावर बाढीले बगाएको छ। शाक्यका अनुसार यी आयोजनाहरू सञ्चालनमा नरहेकाले त्रिशुली करिडोर क्षेत्रबाट हाल 200 मेगावाट विद्युत प्रणालीमा आपूर्ति रोकिएको छ। जिल्ला प्रहरी कार्यालय रसुवाका अनुसार 3 जना सुरक्षाकर्मी र 15 जना सर्वसाधारण गरी 18 जना बेपत्ता भएका छन्। इलाका प्रहरी कार्यालय टिमुरेबाट उद्धारका लागि खटिएका असै लालबहादुर श्रेष्ठ, जवान मुन्ना ठाकुर र लोकेन्द्र बहादुर बोहरा बाढीपछि सम्पर्कविहीन छन् र त्यस्तै 9 जना नेपाली र 6 जना चिनिया नागरिक समेत बेपत्ता भएका हुन्। मंगलबार बिहान 3 बजे चीनतर्फको क्षेत्रमा परेको भारी वर्षाले भोटेकोशीमा ठूलो बाढी आएको हो। बिहान करिब 4 बजे नेपाल चीन सीमा स्थित मितेरी पुल पूर्ण रूपमा बगाएको र त्यस क्षेत्रमा आवतजावत पूर्ण रूपमा बन्द भएको जिल्ला प्रशासन कार्यालय रसुवाले जनाएको छ। गोसाईकुण्ड गाउँपालिका 2मा रहेको एक इभी चार्जिङ स्टेसनमा क्षति पुगेको छ भने 7-8 वटा इभी गाडी बगाएको प्रारम्भिक जानकारी आएको छ। त्यसैगरी रसुवा भन्सार कार्यालयको यार्डमा समेत क्षति पुगेको र रसुवा गढी हाइड्रो पावरको ड्याममा ठूलो क्षति पुगेको छ। प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीको टोली उद्धारमा खटिएको छ भने मौसम सुधार आएसँगै हवाई र स्थल मार्गबाट खोजी र उद्धार कार्य तीव्र भइरहेको छ।